हेलो एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। डेली भ्लग गर्ने गर्थेँ, तर मैले भनेको थिएँ, अगाडिको भिडियोमा भनेको थिएँ कि म अब चाहिँ डेली भ्लग गर्न सक्दिनँ, किनभनेदेखि यतिखेर चाहिँ मैले मेरो बेबी को बारेमा अनि मेरो हेल्थको बारेमा अलिकति ध्यान आकर्षण गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म थोरै टाइम ब्रेक लिन्छु भनेर भनेको नै थिएँ। पहिलेदेखि नै मैले भिडियोमा भन्दै नै आएको थिएँ। सो म भिडियो बनाउँदिनँ पनि, अहिले म रेस्ट लिन्छु, किनकि मलाई रेस्टको जरुरत छ। यतिखेर भिडियो भ्लग भन्दा पनि सबैभन्दा ठुलो मेरो स्वास्थ्य हो, मेरो बेबी हो भनेर है। धेरैजनालाई थाहा होला कि मेरो कन्डिसन, मेरो बेबी कहिले भयो, म कस्तो अवस्थामा छु भनेर धेरैजनालाई थाहा नै छ। अब कतिजनाले यही भिडियो मात्रै हेर्न पनि आउनुभएको हुन्छ, त्यही भएर मैले मेरो बारेमा थोरै भने कि म अहिले हाम्रो कुनामा बस्ने सुत्केरी भनिन्छ नि, जुन दिन 21 दिन 22 दिनमा चोखिन्छ र म अहिलेसम्म चोखिएको पनि छुइनँ। मलाई अहिले मेरो स्थिति त मेरो सी सेक्सन भएको हो। सी सेक्सन भएपछि चाहिँ हामीलाई अलिकति धेरै नै गाह्रो हुँदो रहेछ आफ्टर बेबी, जसमा चाहिँ उठाउनु, सुताउनु, टोइलेट जानु, एभ्रिथिङ कुराहरूमा, खानुहरूमा चाहिँ सबै अरूको सहायता लिनुपर्ने अवस्था हुँदो रहेछ। अनि यस्तो अवस्थामा त म भ्लग गर्न त सक्दिनँ। अब जति गरेँ त्यो नर्मली मैले आफ्नो फ्यामिलीहरूले बनाउनु भयो, नर्मली अब त्यो गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर म कन्टेन्ट पहिले जस्तो एउटा कन्टेन्ट वाइज भिडियो त्यसरी चाहिँ बनाउन सकेको छुइनँ। र किनभने पनि मैले भनि नै गएँ, मेरो बच्चा र मैले हेल्थको लागि मैले एकदमै ख्याल गर्नुपर्ने भएको कारणले गर्दा। अनि अहिले चाहिँ एकदमै सोसियल मिडियामा एकदमै बढी तपाईँहरूले देख्नै भएको छ अब के भइरहेछ, कत्रो कन्ट्रोभर्सी नै हो यो त, कन्ट्रोभर्सी निक्लिरहेछ होइन। मैले अहिलेसम्म यस्तो विषयमा मैले कहिले बोलेको पनि थिइनँ, यसरी मैले भिडियो बनाएको पनि थिइनँ। मैले आफ्नो पर्सनल लाइफ सम्बन्धी मैले भिडियो बनाउँदै आएको र यसरी भिडियो बनाउनु पर्छ, यस्तो दिन आउँछ भनेर मैले सोचेको पनि थिइनँ। तर यस्तो अवस्थामा आएँ जुन अवस्थामा चाहिँ म एकदमै गाह्रो सिचुएसन भएको अवस्थामा चाहिँ मलाई यो पर्यो। सर्वप्रथम त मैले हजुरहरूसँग माफी पनि माग्न चाहन्छु। म गलत भयो होला, मैले बोल्न जानिनँ होला, मेरो प्रस्तुति राम्रो भएन होला, मैले ढङ्ग पुऱ्याइनँ होला। जुन टाइममा चाहिँ म पनि त एकदमै फ्रस्ट्रेसन हुन्छु नि त, एकातिर मेरो आफ्नै हालत यस्तो नाजुक छ, तीमाथि त्यही कुरा देखेर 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 नेगेटिभिटी देखेर देखेर कसलाई फ्रस्ट्रेसन हुँदैन भन्नु त? मैले पनि त फ्रस्ट्रेसन भयो नि त। मेरो क्लिपहरू काटेर पुरा सेन्टेन्स मैले भन्नु खोजेको के हो त्यो कुराहरू पुरा नभइकन अलिअलि क्लिपहरू काटेर एकदमै टिकटकमा एकदमै बढी नेगेटिभिटी भएर तपाईँहरूले त्यही कमेन्टहरू हेरेर पनि यता आएर जज गर्नुभयो होइन। तर मेरो भन्ने त्यस्तो इन्टेन्सन थिएन है। मैले भन्नु खोजेको के हो त्यो कुराहरू पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। अनि मैले रिसेन्टली भर्खरै हालेको एउटा क्लिपको आधारमा भिडियो बनाइयो होइन, अनि त्यही क्लिपहरू पनि काटेर टिकटकमा भाइरल बनाइयो। तर मैले त्यहाँनिर आफूले आफूलाई भनेको थिएँ, मैले कसैलाई इङ्गित पनि गरेको थिइनँ। मैले अझ त्यही कुरामा पोइन्ट आउट हुन्छ, उसलाई पोइन्ट आउट हुन्छ भनेर मैले त्यो नहोस् भनेर मैले एउटा कमेन्टमा पनि लेखेर मैले पिन पनि गरेको थिएँ। तर हजुरहरूले बुझ्नु भएन, जसरी पनि मलाई नै नेगेटिभिटीतिर तानिदिनु भयो। तर पनि ठिकै छ, मैले हिम्मत राखेर आफूले आफूलाई मोटिभ गरेर आज चाहिँ यो मैले भिडियो बनाउनु एकदमै जरुरी नै भयो। किनभनेदेखि म अझ पनि यस विषयमा म भिडियो बनाउँदिनँ, बोलो भनेदेखि झन् चर्किन्छ, कुरा लम्बिन्छ, म बोल्दै बोल्दिनँ भनेर म बसिरहेको थिएँ। तर मलाई मेरो घरको फ्यामिली मेम्बर बाबा मम्मी सासु ससुरा भनिन्छ, उहाँहरूले पनि मलाई फोर्स गर्नुभयो कि तिमी मात्रै किन नराम्रो देखिन्छौ, तिमीले त आफ्नो कुरा राखेकै छैनौ त, तिम्रो पनि त कुरा होला, तिम्रो पनि कुरा क्लियर गर, एक पक्षले मात्रै तिमीलाई खेदिरहेछ, जुन कुराहरू हामीले हो तिमीले सोसियल मिडिया हेरेको छैनौ, तिमीलाई गाह्रो भइरहेछ हेरेको छैनौ, तर हामीले यस्तो देख्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ, तिम्रो कुरा पनि राख भन्नुभयो होइन। अनि तर मलाई यो भिडियो बनाउने हिम्मत पनि थिएन र मैले जबरजस्ती हिम्मत जुटाएर आफूले आफूलाई जबरजस्ती गरेर मैले भिडियो बनाइरहेको छु है। अनि मैले अहिलेसम्म यसरी कसैको नाम गरेर नाम तोकेर मैले भिडियो बनाएको पनि थिइनँ र मैले बनाउनु पर्छ भन्ने सोचेको पनि थिइनँ। तर यसरी बार बार एकैजनाले धेरैचोटि प्रहार गर्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, यसरी भिडियो बनाउँछ भनेदेखि मलाई पनि त्यो बनाउनु पर्छ भन्ने जरुरी लाग्यो। र मलाई एउटा कुरा म तिमीलाई भन्दैछु बहिनी, जुन मैले नाम लिएर मैले भिडियो बनाएको थिइनँ, आज म तिमीलाई तोकेर बोल्दैछु बहिनी, बेबो बहिनी, तिमीलाई जब कि मेरो खुसीको क्षण आउँछ, जब कि म खुसी हुनुपर्ने टाइम हुन्छ, तब तब चाहिँ तिमीले मलाई किन यसरी प्रहार गर्छौ भन त बहिनी। स्टार्टिङदेखि जस्तै मेरो बहिनीको बिहे भयो, त्यसमा पनि तिमीले खुसी हुन दिएनौ। त्यस पछाडि अहिले मेरो बच्चा आएको छ, हाम्रो छोरी आएको छ, यो यस्तो खुसीको माहौल, एउटा आमा हुनु पाउनु, एउटा छोरी मान्छेलाई एउटा आमा हुन पाउनु, म आमा बने भनेर एउटा गर्व महसुस गर्न पाउनु, त्यो कति गर्व महसुस हुन्छ। हामी पनि आमा भन्छौँ, आमा भन्ने शब्द कति धेरै प्रिय लाग्छ होइन। त्यस पछाडि जब आफू आमा भइन्छ होइन, त्यो आमा शब्द कति धेरै उयो हुन्छ भन्ने कुरा होइन। मैले एउटा छोरी मान्छेको उयसमा आमाको रूप लिएको छु, मेरो बच्चा छ भनेर मैले त्यतिखेर मेरो बच्चा भनेर हेरेर म खुसी हुनुपर्ने टाइममा तिमीले यो सिचुएसन निकाल्यौ, यस्तो गर्यौ होइन। कुरा अहिलेको होइन बेबो बहिनी, कुरा अहिलेदेखिको होइन, तिमीले अहिले तिम्रो भिडियो बनाएर अहिलेदेखिको होइन, कुरा त पहिलेदेखिको नै थियो नि त। जब कि आज जब तिमीसँग भेट भयो थोरै समय पछाडिदेखि नै तिमीसँग भएको हो नि त यो कुरा होइन। जब कि तिमीलाई कमेन्ट आउँछ, भ्युवर्सहरूले भन्नुहुन्छ भनेदेखि भ्युवर्सलाई जवाफ देऊ न। तिमीले मलाई किन इङ्गित गरेर तिमीले मलाई भन्छौ कि यसरी यसरी भनेर मलाई घोचेर किन भन्छौ? तिमीले जुन कुराहरू मेरो बारेमा भन्यौ त्यसैको मैले स्पष्टीकरण दिन त आएको त होइन, तर मेरो पनि त कुरा राखौँ भनेर म आएको हो है। अनि तिमीले के भन्यौ त, अबदेखि यो टपिक क्लोज गरौँ, बन्द गरौँ, भिडियो नबनाऊँ भनेर भन्यौ होइन। ठिक छ, तिम्रो तर्फबाट जति कुरा भन्यौ भनिसक्यौ, भनिसकेर तिमीले बनाउँदिन भन्यौ होला, तर मलाई त यति धेरै यति धेरै गाली गलोज होइन त्यो छँदैछ। यो अहिले त आउँछ, त्यो त स्वाभाविकै कुरा हो, तर पहिले स्टार्टिङ कसले गरेको? तिमीले गरेको हो नि त होइन। म यो रिसेन्टली अहिले भर्खरै 2-4 दिन अगाडिको कुरा मात्रै गर्दिनँ, म पहिलेदेखिको कुरा गर्छु। पहिलेदेखि नै औँला उठाउने भनेको एउटा पोइन्ट के थियो भनेदेखि सुनिता राई श्रेष्ठले उसको नन्दको बिहेमा बेबुलाई बोलाएन। मैले तिमीलाई हो मैले बोलाइनँ होइन, अब मैले किन बोलाइनँ, के कारणले बोलाइनँ भन्ने कुरा पनि त्यतिखेर हामीले एउटा भिडियो बनाएर सोसियल मिडियामा हालेको थियौँ है। अनि तिमीलाई पनि एकदमै कमेन्ट गइरहेको थियो, अनि मलाई पनि ब्याक प्रहार हुन्छ नि, यो सुनिता त यस्तो छ उस्तो छ, बोलाएन बेबोलाई भनेर एकदमै बढी कमेन्ट आइरहेको थियो होइन। तिमीलाई त जस्ट सुनिताले बोलाएन भनेर मात्रै त औँला उठेको थियो, गाली त मैले खाइरहेको थिएँ नि त होइन। अब त्यतिखेर हामी त्यति धेरै क्लोज पनि थिएनौँ, त्यति धेरै चिनजान भएको धेरै पनि भएको थिएन होइन, भर्खर भर्खरै भएको थियो, त्यो एकचोटि भेटेको थियौँ होइन। ल ठिकै छ, मैले मेरो नन्दको बिहेमा बोलाइनँ भनेदेखि तिमीले त तिम्रो खुद आफ्नै बिहे भएको थियो नि त, तिम्रो आफ्नै बिहे हुँदा बोलायो त बहिनी? बोलाएनौ नि त होइन। अब म यहाँ पनि मैले त्यो कुरा स्पष्टीकरण गरिसकेको छौँ, तिमी हामी दुईजना भएर मेरो नानीहरूको जस्तो हामी बिहे कार्यहरू गर्दाखेरि मैले मेरो राइट हुन्छ होला मैले कसलाई बोलाउने भन्ने, तर मेरो नन्दकोमा त मैले मेरो राइट हुँदैन नि त, मैले भएभरको सबै साथीहरूलाई बोलाउनु मिल्दैन नि त होइन। नन्दको बिहेमा इभन मेरो आफ्नै बेस्ट फ्रेन्ड जुन चाहिँ मेरो यहाँ रोडदेखि अलिकति तलको साथी छ होइन, उसैलाई पनि मैले खुदै पनि नबोलाएको क्या, किनभनेदेखि एउटा बोलाइसकेपछि उहाँहरूलाई मैले अटेन्सन दिनुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, अब त्यो सबै कुरा नसकौँला नगरौँला, त्यही भएर मैले मेरो प्यारेन्ट्सहरूले, मेरो सासु ससुराले जसलाई भन्नुभयो उहाँहरूलाई बोलाएँ मैले, अब पछि सम्हालिहाल्छु सँगालिहाल्छु, आफ्नोलाई त पछि छँदैछ भन्ने भयो। त्यो कुराहरू हामीले तिमी हामीले एउटा भिडियोमा आएर हामीले स्पष्टीकरण पनि गरेको छौँ। अनि किनभनेदेखि मैले तिमीलाई हो, मैले तिमीलाई खुदै बोलाएको, मेरो घरमा खुदै बोलाएँ आऊ बहिनी भने, किनभनेदेखि त्यसरी कमेन्टहरू एकअर्कामा यसरी जुझिराख्दाखेरि चाहिँ एज अ कन्टेन्ट क्रिएटर, एउटा युट्युबर भएपछि एउटा राम्रो सम्बन्ध होस् भनेर मैले बोलाएर हामी दुईजनाले स्पष्टीकरण दिएको होइन। त्यस पछाडि सेकेन्ड टाइम तिमीले के भन्यौ, एकदमै बढी बिरामी हुनुभयो, त्यतिखेर उहाँको गाह्रो अवस्थामा चाहिँ भेट्नुपर्छ भन्ने लागेर म आफै खुदै गएको भनेर भन्यौ नि होइन। तर त्यो भोइस रेकर्ड म यहाँ सुनाउँछु है।
अब खासमा सिधा सिधा भन्नुपर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह। सुन्दा नानाले किन भेट्न नगएको, कहिले जाने, लु छिटो जानु पर्यो भन्ने खालको कमेन्टहरू आएको छ है।
अनि त्यो बारेमा चाहिँ अब के गरौँ, अब अस्ति अस्ति यसो पनि सोचेँ मैले यो बारेमा पनि होइन। अब फेरि यत्तिकै जानु मलाई पनि कस्तो अप्ठ्यारो नि लाग्यो मेरो तर्फबाट है, मलाई नै अप्ठ्यारो लागेको होला बिरामी भएको बेलामा। अब फेरि हामी त्यत्तिकै गएर नि हुने चिज होइन, हामी त गइसकेपछि एटलिस्ट भिडियो त बनाउँछौँ, हाम्रो काम त्यो हो, त्यो त तपाईँलाई थाहा छँदै नै छ। अहिले चाहिँ साह्रै नै कमेन्टले पेलेको हुनाले चाहिँ यो बारेमा चाहिँ के गरौँ होला।
भिडियोमा तिमीले के भनेको छौ? म दिदीलाई माया गरेर आफ्नो सम्झेर त्यो भएर भेट्न गएको भनेको छौ, तर यहाँ भोइस मेसेजले के भनिरहेछ? तिमी त मायाले आफ्नो मनले त आएको होइन नि त, होइन? बर्थडेको कुरा निकाल्यौ तिमीले, होइन? बर्थडेमा चाहिँ मैले तिमीलाई कस्तो तरिकाले बोलाएँ अरे, एउटा कन्टेन्ट हुन्छ तिमीलाई बहिनी आऊ न। र मलाई यो कुरा सम्झेर ल्याउँदाखेरि पनि मलाई याद छैन कि तिमीले मैले कन्टेन्ट हुन्छ मैले कसरी भन्छु कि तिमीलाई कन्टेन्ट, मेरो बर्थडे छ बहिनी, मेरो तिमीलाई कन्टेन्ट हुन्छ आऊ न, मैले कसरी भन्छु होला, होइन? ल तिमीलाई मैले एकदम माया गरेको, एकदम बहिनी भनेर एकदमै माया गरेको मान्छे, तिमीलाई मैले स्टार्टिङदेखि नै कति कुराहरू मैले सिकाएको थिएँ, कति कुराहरू ह्यान्डल गरेको थिएँ र तिमीले त्यो कुराहरू मेरो नाना मेरो दिदीले सिकाउनु भएको छ ओहो भनेर मलाई thank you पनि गरेको छैन। मेरो तिमी आफ्नो बहिनी जस्तो मैले तिमीलाई गाली गर्छु, भन्छु, हरेक कुरामा सिकाउँछु। मैले तिमीलाई युट्युबको कुरादेखि लिएर मैले मात्रै नभएर तिम्रो भेना सुजन भेनाले तिमीलाई हातमा राखी राखी के भनेको थियो त, यसरी यसरी भनेर सिकाएको थियो नि। त्यतिखेर त तिमी मेरो दिदी मेरो भेना भनेर फुरुक्क परेर अँगालिएको थियौ नि, होइन? हामीले त्यो कुराहरू तिमीलाई गाइड गर्दाखेरि त्यति धेरै माया गरेको मान्छे तिमी बहिनी, मैले आफ्नो सम्झेको मान्छे हो तिमी। मेन कारणै बर्थडे, मेन इस्यु नै बर्थडे, हाम्रो सम्बन्धमा दरार आएकै बर्थडेको कारणले तिमीले भनेका छौ है, होइन? तर मैले तिमीलाई कसरी बोलाएको थिएँ त, बहिनी दिदीको बर्थडे छ तिमी आउँदैनौ, के छ सेड्युल कस्तो छ, यसरी हामी एउटा कन्टेन्ट क्रिएटर युट्युबर अनि त्यसमा पनि डेली भ्लगर भएपछि आज यो भिडियो बनाउँछु भोलि यो भिडियो बनाउँछु, केही न केही सोचिरहेको हुन्छ, म यो गर्छु भनेर सोचिरहेको हुन्छ नि त, होइन? मिलाएर आऊ ल भन्दाखेरि तिमीले मलाई के जवाफ दिएको थियौ? नाना मेरो त एक्जाम चलिरहेछ भनेर भन्यौ। अनि कति बजीदेखि एक्जाम हो बहिनी भनेर भने मैले, उसले भन्यो मलाई 8 कि 9 बजीदेखि भनेर भन्यो। अनि बहिनी हामी घरमा होइन नि त, इटरीमा मनाउनु लागेको, हामी इटरीमा हुन्छौँ, त्यस पछाडि तिमी बाइक पनि कुदाइहाल्छौ, यहाँदेखि 6 बजी उठेर गयो भनेदेखि भ्याइहाल्छौ नि, बेलुका एकछिन आऊ न नि भनेर मैले भनेँ। तिमीलाई मैले अगाडिदेखि नै आऊ भनेको थिइनँ, बेलुका एकछिन आऊ न भनेर। त्यस पछाडि तिमीले के भन्यौ, हुन्छ नाना म विचार गर्छु भनेर भन्यौ। अनि त्यस पछाडि मैले फोर्स पनि गरिनँ, किनभनेदेखि तिम्रो एक्जाम छ, एक्जाम चलिरहेछ, अब बर्थडे भनेको त अर्को वर्ष पनि आउँछ, एक्जाम भनेको त अब आफूले राम्रो गर्नुपर्छ भन्ने भएर मैले फोर्स चाहिँ गरिनँ तिमीलाई, होइन? टाइम मिलाएर आउला भयो भने होइन हुन्छ नाना म हेर्छु भनेर भन्यौ। त्यस पछाडि तिमीले मलाई कल पनि गरेनौ, के मेसेज पनि गरेनौ, मैले पनि गरिनँ, किनभनेदेखि तिमी अब एक्जाम छ भनेपछि मैले फोर्स गर्ने कुरा त हुँदैन नि त, होइन? अर्को कुरा रह्यो, तिमीले मेन पोइन्ट गरिरहेछौ मेरो बोजू भेट्न आएन भनेर, होइन? तिमीले, मैले त भनेको थिएँ नि बहिनी, यहाँनिर घरमा हामी यहीँनिर बसेर बहिनी मलाई तिम्रो बोजूसँग चाहिँ एकचोटि भेट्न मन छ, म भेट्न आउँछु है मैले भनेँ। त्यस पछाडि के कुरा भयो, तिम्रो बोजूलाई के मनपर्छ भनेर मैले सोधेँ। अनि बोजूले मन पराउने त रक्सी नै हो भनेर भन्यो। त्यसपछि रक्सी त खुवाउनु हुँदैन बुढाबुढी मान्छेलाई, तर पनि अब त्यही मन पराउनुहुन्छ त अब के गर्ने भनेर हामी हाँस्यौँ, दुईजना हाँसेको यो पल मलाई अहिले झलझली याद हुन्छ। तिमीले यो कुरा पनि भनिरहेछौ। त्यस पछाडि तपाईँ प्रेग्नेन्सी टाइम हो, प्रेग्नेन्ट हुनुभयो, तर इटरी त आइराख्नु हुने, 10 मिनट 15 मिनटको बाटो चाहिँ मेरो घर आउनु नसक्ने तिमीले भन्यौ नि, होइन? ए बाबा, 14 किलोमिटर 10 देखि 15 मिनटमा पुगिन्छ, त्यो पनि अफ रोड बाटो। इटरीदेखि त्यति टाढो छ तिम्रो घर, होइन? 16 किलोमिटर, 14देखि 16 किलोमिटर त्यति 10देखि 15 मिनटमा पुगिन्छ, त्यो पनि अफरोड बाटो। अनि अर्को कुरा, जसले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई थाहा छ मेरो प्रेग्नेन्सी जर्नी कस्तो भयो भन्ने कुरा। मैले त्यहाँनिर भिडियो पनि लगाएको छु, यदि तपाईँहरूलाई हेर्न इच्छा हुन्छ भनेदेखि हेर्नुहोला, होइन? जसमा चाहिँ मेरो स्टार्टिङदेखि एकदम ब्लिडिङ भएको। अब छोरा मान्छेहरूले अनि बहिनीहरूले स्पेसली अनम्यारिडहरूले त यो कुरा बुझ्नुहुन्न, जो चाहिँ मदर्स बनिसक्नु भएको छ, प्रेग्नेन्सी जर्नी पार गरिसक्नु भएको छ, उहाँहरूले त बुझ्नुहुन्छ, होइन? मेरो स्टार्टिङदेखि एकदमै हेभी ब्लिडिङ भएको कारणले गर्दाखेरि मलाई 6 महिनासम्म ट्राभल गर्न दिनुभएको थिएन डक्टरले। म जान्थेँ कि एकदमै नेसेसरी हो, कहिले काहीँ म ट्राभल गरिरहेको हुन्थेँ, तर एकदमै नेसेसरी पोइन्टहरूमा मात्रै कुदिरहेको हुन्थेँ। जस्तै हस्पिटल जानु पऱ्यो, चेकअप त गर्नु जानु पऱ्यो नि, त्यतिखेर 20को स्पिडमा गाडी, सानो गाडीमा त्यसरी हामी बिस्तारै जान्छौँ। त्यहाँ भ्लग पनि हेर्न सक्नुहुन्छ कि 20को स्पिड है अङ्कल, त्यहाँदेखि कुदाउनु मिल्दैन भनेर मैले गरिरहेको थिएँ। अब त्यो सिचुएसनमा मैले मलाई केयर गर्नु कि अब म तिम्रो घर जानु भन त बहिनी, मन थियो नि, तर सिचुएसनले म आउन पाइनँ, त्यो तिमीले बुझ्न पर्थ्यो नि होइन। अनि अर्को कुरा रह्यो, ल ठिक छ म आइनँ, तर पनि तिमीले अस्ति मेरो बोजू बित्नुभयो, त्यतिखेर तिमी मलाई भेट्न आयौ? आएनौ नि होइन। मेरो बोजू बित्दाखेरि ल आउनु त आएनौ, तर एउटा म्यासेजसम्म त गर्न सकिन्छ नि त होइन, ल है भनेर म्यासेज त गर्न सकिन्छ नि त, गर्यौ? गरेनौ नि त। सो बर्थडे पछाडि बर्थडेमा पनि मलाई एकदमै कमेन्ट आएको थियो कि बेबोलाई किन नबोलाएको, बेबोलाई यो सुनिताले कहिले पनि बोलाउँदैन, यो सुनिता चाहिँ धनी भयो, यो धनी भएर घमण्डी भयो, त्यही भएर यो सुनिता धनीको मात्रै सङ्गत गर्छ, बेबो बिचरा गरिब भएको कारणले गर्दाखेरि उसलाई बोलाउँदैन, उसको फ्यामिली फङ्सनहरूतिर बोलाउँदैन, यस्तो यस्तो भनेर भन्नुभएको छ। मलाई एकदमै बढी कमेन्ट कति आउने आउने, यो कमेन्ट यस्तो कमेन्ट त कति आउँथ्यो आउँथ्यो, तर पनि मैले यस विषयमा कहिले पनि भिडियो बनाइनँ, यस्तो उस्तो भनेर भिडियो बनाइनँ। किनभनेदेखि मैले त्यसरी भिडियो बनाएँ भनेदेखि यसरी कन्ट्रोभर्सी हुन्छ, जे सुकै नै होस् न, हामीले भ्युवर्सहरूलाई हामीले जे देखायो त्यही देखिन्छ, भित्री कुरा त देखिँदैन नि त होइन। मैले त्यस विषयमा कहिले भिडियो बनाइनँ पनि। अनि त्यस पछाडि अर्को आयो, हाम्रो अस्ति नै माया गुरुङ दिदी हुनुहुन्छ, माया गुरुङ दिदीको छोरीको पास्नीमा चाहिँ त्यतिखेर म पनि गएको थिएँ, ऊ पनि आएको थियो होइन। त्यसमा पनि अब ऊ र म त केही रिलेटिभ छुइनँ नि त होइन, माया दिदीको पास्नीमा रिलेटिभ कुरा हो नि त। तर पनि माया दिदीको पास्नीको भिडियोमा कमेन्ट अहिले पनि हेर्न सक्नुहुन्छ कि त्यहाँनिर मलाई कति धेरै नेगेटिभ कमेन्ट थियो, यो सुनिता राई श्रेष्ठ हेर कस्तो घमण्डी छ, मान्छे भनेको माया दिदी जस्तो हुनुपर्छ, हेर बेबोलाई पनि इन्क्लुड गरेको छ, बेबोलाई पनि बोलाएको छ, यो सुनिताले चाहिँ कहिल्यै बोलाउँदैन धनी भएर भन्नुभएको छ। बाबा म कसरी धनी भएँ, मलाई कुन कुन पोइन्टले तपाईँहरूले धनी देख्नुभयो, कुन कुन पोइन्टले मैले धनको घमण्ड गरेको छु, त्यो कुरा मलाई खुलाइदिनु न, मलाई भनिदिनु, तपाईँहरू आफै भन्नु न, तपाईँहरू मलाई यो भनिदिनु कि म कुन कुन पोइन्टले म धनी भएँ अनि बेबो चाहिँ कुन पोइन्टले गरिब भयो। हामी दुवैजना युट्युबर, दुवैजना कन्टेन्ट क्रिएटर, दुवैजना आफ्नो ठाउँमा हामी गरिरहेछौँ, दुःख गरिरहेछौँ। उसले पनि दुःख गरिरहेछ, मैले पनि दुःख गरेको छु, उसले पनि दुःख गरेको फल पाइरहेछ, मैले पनि पाइरहेको छु। अब महिनामा 4 देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र भन्नुहोस् त? उसले कमाइरहेछ नि, त्यति कमाउनु, नेपालमा बसेर त्यति कमाउनु भनेको त्यो उसलाई गरिबको रूपमा लिन्छ साथी। रिसेन्टली तपाईँहरूले उसको टिकटक भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ होइन, यत्रो यत्रो पैसाको बिटा बोकेर सो गरेको मान्छेलाई गरिब भन्न मिल्छ होला? उसको लाइफस्टाइल उसले कसरी सो गर्छ आफ्नो ठाउँमा छ होइन, मेरो लाइफस्टाइल आफ्नो ठाउँमा छ, तर उसलाई गरिब अनि मलाई धनी भन्न त मिल्दैन नि त। जहाँ पनि गयो बेबो र मेरो कुरामा एट्याक गरिरहेको छ, कमेन्ट नेगेटिभिटी आएको छ, तर मैले त कहिले पनि त्यसरी त्यो यस्तो कमेन्ट आएको छ भनेर भिडियो बनाइनँ नि त। किन बनाइन भनेदेखि as a content creator, YouTuber controversy हुन्छ, एकजनाले बोल्यो भने कन्ट्रोभर्सी हुन्छ, भोलि गएर हामी भेट भइहाल्छ, भेट भएपछि मजाले कुरा गरौँला, सर्ट आउट गरौँला, म यही चाहन्थेँ। अब मेन कुरा जड भनेको हाम्रो कन्ट्रोभर्सी अहिले निक्लिरहेको मेन जड भनेको अस्ति तिम्रो क्युएनए भिडियोदेखि आएको होइन। त्यो क्युएनए भिडियोमा तिमीले भिडियो हाल्यौ, तिमीले बोलेको कुराहरू हाल्यौ, त्यसमा केही नराम्रो छैन, मेरो बारेमा केही नराम्रो तिमीले भनेकै छैनौ, मलाई चित्त दुखेको पनि छैन। त्यसरी तिमीले भिडियो हाल्दाखेरि तिमीले बोलेका शब्दहरूले त मलाई नराम्रो लागेको थिएन, त्यस्तो केही पनि भएको थिएन, तर मलाई यो कुरा थाहा थियो, यो कुराले गर्दाखेरि चाहिँ ठुलो रूप लिन्छ है, मान्छेहरूले नेगेटिभिटी हुन्छ। त्यो तिमीले एउटा केही भनेको छैनौ, त्यो एउटा मात्र कुरा छ कि मेरो बोजूलाई चाहिँ भेट्न आएको छ त सुन्ता भनेर तिमीले त्यो भन्यौ नि त होइन। अनि सबैजना अँ हो त नि, हो त नि, यो कुरा जान्थ्यो, मलाई थाहा थियो यो कुरा कन्ट्रोभर्सी आउँछ भनेर मलाई थाहा थियो। यस विषयले चाहिँ सबैजनाले बोल्ने बाटो पाउनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो। त्यो मैले त्यतिखेरै खुदै फोन गरेँ अनि मैले भनेँ त्यतिखेर, बहिनी यसरी यसरी भिडियो लगाएछौ यस्तो यस्तो भनेर भनेँ। अँ नाना लगाएँ, मलाई एकदमै बढी कमेन्ट आएको थियो यस्तो यस्तो भनेर भन्यौ, तिमीले आफ्नो तर्क पनि राख्यौ, तर मैले तिमीलाई त्यतिखेर कति मजाले सम्झाएको थिएँ, बहिनी हो तिमीले आफ्नो कुरा राख्नु पाउँछौ, भन्नु पाउँछौ, तर यसरी सोसियल मिडियामा यसरी झट्ट भन्यो भनेदेखि मान्छेले एक पक्षलाई नेगेटिभिटी देख्छ, नराम्रो भन्छ। म त्यतिखेर तिमीलाई यसरी सम्झाएँ कि हामी भनेको एउटा सोसियल मिडियामा आएको मान्छे हो, हामी मिडियामा देखिराख्ने मान्छे हो, हामी सोसियल मिडियामा बाँच्नुपर्छ, तिमी पनि म पनि, हामी एकअर्कालाई हातेमेलो गरेर एकअर्कालाई हामी सपोर्ट गरेर अगाडि जानुपर्छ। यानि कि एकअर्कालाई कुनै पनि कुराले चाहिँ हामीलाई हार्म नहोस्, असर नहोस् भनेर मैले तिमीलाई त्यसरी सम्झाएको थिएँ। मैले त्यसरी सम्झाइराख्दाखेरि तिमीले के रिप्लाई दिएको छौ त बहिनी, होइन? तपाईँले भन्नु खोज्नुभएको के भन्नु त नाना? डाइरेक्ट कुरा गर्नु न, मलाई यो घुमाइफिराइ गरेको मलाई मन पनि पर्दैन अनि म बुझ्दिनँ पनि। के भन्नु खोज्नुभएको? तिम्रो जवाफ यही थियो। एकदमै तिम्रो बोलीमा कस्तो त्यो प्रस्तुतिमा रुखोपन थियो, जब कि मैले मेरो बहिनी भनेर एउटा आत्मीयता, एउटा मानेको बहिनीले त्यस्तो रुखोपन गर्दाखेरि मलाई यस्तो चित्त दुख्यो। त्यतिखेर चाहिँ मलाई तिम्रो भिडियोले मलाई केही चित्त दुखेको थिएन, मलाई त्यतिखेर चाहिँ चित्त दुख्यो। मैले त तिमीलाई आफ्नो माया गरेको बहिनी, मेरो बहिनी भनेर मैले तिमीलाई मन जितेर फोन गरेको थिएँ, होइन? नत्र भने मलाई त्यस्तो रिस हुने भएदेखि मलाई यसले यस्तो भिडियो बनायो, यस्तो गर्यो भनेर म तिमीलाई फोन गर्थेँ त? गर्दिनँ थिएँ नि त, होइन? तिमीले त्यसरी तुच्छ तरिकाले मलाई जवाब फर्काउँदाखेरि मेरो पनि भन्नु केही थिएन, म लाचार भएँ। अनि मैले तिमीलाई ठिकै छ, तिमीले बुझेन भने डाइरेक्ट कुरा यही हो, मलाई तिमीले त्यसरी भिडियो हाल्यौ, मलाई चित्त दुख्यो, म के गरौँ भनेर मैले तिमीलाई क्वेसन गरेँ। तिम्रो जवाब फेरि त्योभन्दा उग्र तुच्छ शब्दमा कसरी आयो त? मलाई भ्युवर्सहरूले क्वेसन सोधिसकेपछि मैले उत्तर दिनुपर्ने मेरो अधिकारको कुरा हो। तपाईँलाई चित्त दुखे पनि नदुखे पनि मेरो भिडियो हाल्नु मेरो राइटको कुरा हो। मलाई यस विषयमा मलाई केही भन्न छैन, मैले गलत गरेको छुइनँ। तिमीले यस्तो जवाफ दिएपछि मैले जुन तिमीलाई एक्सपेक्टेसन राखेर मैले फोन गरेको थिएँ, एउटा बहिनी भनेर मैले फोन गरेको थिएँ, एउटा मायाले होस् या सम्झाएर होस् या दुवैतर्फमा चाहिँ यस्तो मनमुटाव नहोस्, दुवैतर्फलाई असर नपरोस्, नराम्रो नहोस् भन्ने हेतुले चाहिँ मैले तिमीलाई फोन गरेको थिएँ। यानि कि एउटा भिडियोको कारणले रिलेसन किन बिगार्ने? हामी भनेको इन्फ्लुएन्सर मान्छे हो, हाम्रो भिडियो सबैजनाले हेर्नुहुन्छ, सारा संसारले हेर्नुहुन्छ। हामीले त उहाँहरूलाई हाम्रो भिडियोबाट के सिकाउने त? यसरी लडाइँ गर्ने, एकअर्काको खुट्टा तानातान गर्ने, एकअर्कालाई लडाउने, यस्तो यस्तो देखाउने होइन। हामीले त एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने, एकअर्कालाई काँधमा काँध लगेर माथि उचाल्ने, यस्तो देखाउने हो नि त भ्युवर्सहरूलाई। मैले त्यो तरिकाले तिमीलाई सम्झाएर मैले फोन गर्दाखेरि तिमीले यति रुडली बोल्यौ, त्यस पछाडि म लाचार भएँ, त्यस पछाडि मैले केही बोल्न सकिनँ। अनि त्यहाँ तिमीले भिडियोमा पनि भनेको छौ कि मलाई सुजन भेनाले कस्तो जवाफ दिनुभयो भनेर भन्यो। सुजन भेनाले त्यस्तो तुच्छ तिमीले बोली सुनिराख्दाखेरि आफ्नो श्रीमती, सुत्केरी श्रीमतीलाई मरिमरि उठाएर कुर्सीमा राखेर, के अरे, पक्रेर, उसले पक्रेर मैले तिमीसँग फोनमा बोलिरहेको थियो। त्यस्तो बुढीको अवस्था देख्दाखेरि कुन बुढालाई माया लाग्दैन, होइन? अनि त्यतिखेर भेनाले के भन्नुभयो त? तिमीलाई आइन्दादेखि हाम्रो नाम लिएर भिडियो बनाउनु नबनाऊ भनेर भन्दाखेरि तिमीले कस्तो त्यो शब्द म भन्दिनँ, भ्युवर्सहरूलाई म भन्दिनँ, तिमीले के भनेर फोन काट्यौ भनेर, होइन? अनि तुक्को त्यो तिमीले मलाई इन्स्टामा अनफलो पनि गर्यौ, अनि फेरि तुक्को त्यो तिमीले फलो पनि गर्यौ, के सम्झेर फलो गर्यौ थाहा छैन, होइन? एउटा कुरा म के भन्छु भने अन्त्यमा मैले यसो सम्झेँ, रातभरि निन्द्रा लागेन। यति भएपछि त रातभरि निन्द्रा लाग्दैन। मैले कसरी रात काटेँ, कसरी के गरेँ, होइन, कसरी के गरेँ त्यो मलाई थाहा छ, होइन? तर मलाई यस्तो मैले सम्झेँ, रियलाइज गरेँ, होइन, जब जब मेरो खुसीको माहौल आउँछ तब तब तिमीले किन यसरी एट्याक गर्छौ बहिनी? मलाई यो कुरा सोध्न मन पर्यो। जब मेरो बहिनीको नन्दको बिहे भएको छ, बिहेको माहौलमा हामी बहिनीको नयाँ जीवन सुरु भयो भनेर हामी एकदम खुसी माहौल थियौँ, त्यतिखेर पनि तिमीले भिडियो एउटा थम्बनेलै बनाएर भिडियो बनाएर सुनिता राई श्रेष्ठको नन्दको बिहेमा म किन गइनँ त भनेर कस्तो तरिकाले तिमीले एन्सर दिएको र भिडियो बनाएको थियौ। त्यस पछाडि मलाई कति धेरै नेगेटिभिटी आएको थियो, ल त्यो कुरा पनि मैले छोडिदिएँ, होइन? जब अहिले जुन जतिखेर हुन्छ नि, जतिखेर खुसीको माहौल आउँछ त्यतिखेर जब कि अब अहिले त हामी कति धेरै खुसीको माहौल छ नि त, होइन? हाम्रो घरमा छोरी छ, छोरी आएको छ, मलाई त्यो छोरीको फेस हेरेर हुन्छ नि, मलाई त्यो छोरीलाई फेस हेरेर ऊप्रति त्यो म अट्याच हुने टाइममा मलाई माइन्ड यति धेरै डिस्टर्ब गरिदियो, होइन? अनि अर्को कुरा, मैले रिसेन्टली हालेको हेलाला फ्यालाला भनेर मलाई भिडियो हाल्यो भनेर तिमीले भन्यौ नि, यो पोइन्ट आउट गर्यौ नि बहिनी, यो मैले त्यहाँ भिडियोमा पनि भनेको छु। मलाई एकदमै बढी कमेन्ट आएको हुनाले गर्दाखेरि कमेन्टको रिप्लाई गरेको हो मैले। मैले यो भने होला कि मैले मेरो आफ्नो प्रस्तुति राम्रो थिएन, मैले अलिकति एग्रेसिभ भएर बोलेँ होला। मलाई कति फ्रस्ट्रेसन हुन्छ भन, कति धेरै म फ्रस्ट्रेसन भइरहेको छु कि मलाई त्यो हेर्दा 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 म फ्रस्ट्रेसन भएर बोलेको हो।
मलाई किन यस्तो कमेन्ट आइरहेछ? मैले तिमीलाई इङ्कित गरेको छुइनँ र पनि अझै मान्छेले बा इङ्कित गर्छ कि त्यो कुराले तिमीलाई नै भनेको हो भन्ने लिन्छ कि भनेर मैले अझ कमेन्टमा पनि मैले भनेको थिएँ, यो कसैलाई मैले भनेको होइन, मैले मेरो बढी एकदमै बढी कमेन्ट आएको हुनाले गर्दाखेरि चाहिँ मैले कुरा क्लियर गरेको हो, कसैलाई नगरिदिनु, कसैलाई इङ्कित नगर्नु होला, मैले यो कुरा पनि मैले त्यहाँनिर भनेको छु। तर तिमीले मलाई नै भनेको होला भनेर तिमी होलाको पछि लागेर यो यत्रो बवाल गर्यौ बहिनी होइन। मैले त तिमी मैले लु यति धेरै मैले मेन्टल प्रेसर सहनु को रिजन होइन हो, मैले बेबोलाई नै मैले तोकेर भिडियो बनाएको थिएँ र उसले मलाई ब्याक भिडियो बनायो भनेर मलाई पनि त्यो होस् न होइन, मलाई पनि त्यो चित्त बुझोस् न होइन। तर तिमी होलाको पछि लागेर मलाई नै भनेको होला, तिमी पनि त्यहाँनिर फिक्स छैनौ कि मलाई भनेको भनेर होइन, त्यो होलाको पछि लागेर यो कत्रो बवाल भयो, यो कुन रूप दिइरहेछ त? अनि अर्को कुरा तिमीले के भन्यौ भने मैले एउटा भिडियो बनाएँ, क्युएनए भिडियो बनाएँ, त्यस पछाडि मैले कुनै पनि काहीँ पनि उहाँको नामै लिन, केही पनि लिन, मैले कुरै गरिनँ भनेर भन्यौ। तर तिमीलाई मलाई त लाग्यो नि त, मलाई त सरासर तिमीले निहुँ खोजे जस्तो लाग्यो। एटलिस्ट तिमीलाई त्यस्तो हो भनेदेखि तिमी आयौ, झापादेखि आयौ, झापादेखि आउँदाखेरि मेरै घर अगाडिको रोडमा आएर चाहिँ यतापट्टि फर्केर भिडियो बनाउनु जरुरत के थियो भन न? त्यसमा पनि कसैको घरमा जानुपर्छ आउनुपर्छ हेन तेन यसो भनेर किन भिडियो बनायो त? त्यो निहुँ खोजेको जस्तो देखिएन त? त यो साथीहरू, म चाहिँ यसरी फर्स्ट टाइम मैले भिडियो बनाएँ, यो भिडियो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट हो। तर मैले आफ्नो पर्सनल लाइफको मेरो बारेमा, मैले आफ्नो बारेमा भिडियो बनाउँदाखेरि पनि यो चाहिँ मलाई नै भनेको हो है, यो चाहिँ फलानालाई नै भनेको है भनेर चाहिँ तोकेर चाहिँ भिडियो बार बार बनाइयो। अनि बुझाइ पनि भ्युवर्सहरूले गलत बुझिदिनु भयो होइन। तर मेरो त्यस्तो इन्टेन्सन थिएन। अहिले पनि मैले बोल्दै जाँदाखेरि कति कुराहरू मैले फ्रस्ट्रेसनमा मैले प्रस्तुति राम्रो भएन होला, मैले मजाले बोल्न जानिनँ होला, अब हजुरहरू मेरो सिचुएसन बुझ्नु होला। म चाहिँ लास्टमा यति भन्छु, बहिनी तिमी पनि एउटा विवाहित नारी हो, तिम्रो पनि सासू ससुरा हुनुहुन्छ, मैले त्यो त्यहाँ पनि मेन्सन गरेको छु यो कुरा पनि हो, तिम्रो पनि सासू ससुरा हुनुहुन्छ, मेरो पनि सासू ससुरा हुनुहुन्छ, हामी आफ्नो आफ्नो हो, हामी आफ्नो आफ्नो पारिवारिक बन्धनमा बाँधिएको छौँ, हाम्रो आफ्नो आफ्नो फ्यामिली छ होइन। अब तिम्रो र मेरो बिच जे भयो भयो होइन, यो कारणले फ्यामिली बिच नजाम होइन। अब तर यति हो, कुनै न कुनै दिन तिमी पनि आमा बन्छौ होइन, तर मेरो जस्तो गाह्रो सिचुएसन नहोस्, सबैको एकदम राम्रो हेल्दी होस्। मेरो तिमी बहिनी हो, आशीर्वाद दिन्छु, अझ राम्रो होस्, राम्रो प्रगति गर्दै जाऊ होइन। तर प्रेग्नेन्सी टाइम र एउटा सुत्केरी भएको अवस्थामा चाहिँ कति धेरै मेन्टल डिस्टर्ब भएको हुन्छ, कति धेरै गाह्रो हुन्छ। त्यो बेला तिमीलाई गाह्रो त नहोस् होइन, तर पनि त्यतिखेर चाहिँ तिमीले अलिकति त अलिकति मलाई सम्झिन्छ होला, रियलाइज गर्छ होला होइन, त्यस्तो सिचुएसन त्यस्तो गाह्रो टाइममा भनेर। यतिखेर तिमी बुझ्दैनौ, थाहा छ मलाई होइन। आजदेखि यस टपिकमा म कुरै गर्दिनँ, हजुरहरू पनि बुझिदिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ। अब मैले बोल्न जानिनँ होला, अब मैले प्रस्तुति दिन जानिनँ होला, मैले फेरि पनि भने, किनकि मैले यो भिडियो बनाउँदा पनि एकदमै हिम्मत लगाएर मैले कति मेरो बच्चालाई मैले ब्रेस्ट फिडिङ नगराइ नगराइ फ्यामिलीहरूले पनि उसलाई यति धेरै तनाव भएको छ, टेन्सन भएको छ भनेर हामीले बदल फिडिङ गर्न मिल्दैन, यतिखेर बेबीहरूलाई पचाउन सक्दैन भनेर पनि कुनै अप्सनै नभएर गरिराख्नु भएको छ कि मेरो बच्चा पनि म डिस्टर्ब छु भनेर उतै लगेर हेरिदिइराख्नु भएको छ। प्लिज मेरो सिचुएसन बुझिदिनु होला। म यहाँदेखि अब केही बोल्दिनँ। Thank you so much.